हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू, म आज जाँदैछु खर काट्नलाई। त्यो अप्ठ्यारो भिरमा देख्न सक्नुहुनेछ, हेर्नु यस्तो अप्ठ्यारो भिरमा खर काट्न जाँदैछु। खर काटेर सबैले खर काटेर पनि सुकाइसकेछन् गाइज। यहाँ कसैले लगिसके, कसैले काट्दैछन्, कसैको क्लियर भइसक्यो, खरबारी सकिसकेछन् गाइज।
सुकाएर पनि लगिसक्यो कसैले, काट्दैछन्,
देख्न सक्नुहुनेछ यति अप्ठ्यारो भिरमा म आज खर काट्न जाँदैछु। तर घाम भन्ने यस्तो घाम छ कि गाइज कुरै नगर्नु है। यस्तो घाममा कसरी दिन काट्ने भन्ने भइराखेको छ। अनि यो देख्न सक्नुहुनेछ, यो हाम्रो घरदेखि तलको गाउँ हो, यो छेनाल्ने गाउँ हो गाइज। अनि देख्न सक्नुहुनेछ यस्तो छ यो गाउँ।
छेलो फाल्ने
अनि यो गोलखडा हो, यो देखिने गाउँ गोलखडा हो, यो देखिने गाउँ छेलो फाल्ने हो कि के हो गाइज, मलाई अलिक मेसो भएन, कसैले के कसैले के भन्छन् है।
पिङ पनि।
अनि त्यसपछि हामी यहाँ माथिबाट आएको, अनि यहाँ दिदीहरूलाई पर्खेर बसेको छौँ यो चौतारीमा। मेरो छोरा अनि म छौँ गाइज। अनि जाँदैछु। अनि एकदम घामले खाने होला, कसरी काट्ने हो भन्ने मलाई टेन्सन भइराखेको छ गाइज। किन भन्दा घाम खताउन मैले एउटा घाम खताउन सक्दैन, अनि त्यही भएर त्यही पनि म कोसिस गर्छु भनेर जाँदैछु गाइज। अब नजाम भने पनि अब नगई हुन्न नि त, अब खर काट्नु पर्यो, घाँस गराउनु पर्यो, के गर्ने है, त्यही भएर अनि जाँदैछु गाइज। हेर्दै गर्नुहोला।
अब यही खोलाको पुलमा तर्दैछौँ गाइजहरू हामी। खोला चाहिँ यस्तो छ। मम्मीहरू वहाँ पुगिसक्नुभयो, खरहरू पुरै काटिसके गाइजहरू। हामीले चाहिँ नकाटेर आज काट्न हिँडिराखेको छौँ। अनि हेर्दै गरिदिनु होला गाइज, हेर्दै गर्नु होला, माया गरिदिनु होला गाइज। मम्मीहरू वहाँ पुगिसक्नुभयो। मम्मी हिँड्नु हिँड्नु। खोला हेर्नुभयो गाइज, माथितिर त्यस्तो छ गाउँ। मम्मीहरू यहाँ पुग्नुभयो। यो पुल तरेर आयौँ गाइज हामी। गाइज आज चाहिँ हामीले भिरमा आएर नि खर काट्यौँ। मम्मी फेरि उता मुठा लिन जाँदै हुनुहुन्छ, खरको मुठा। यस्तो अप्ठ्यारो भिड छ,
मरिन्छ गाइज, मरिन्छ। यस्तो छाँगा यो सबै देखाइदियो त। यस्तो उठेर होइन, उठेर होइन, बसेर क्यामेरा होला।
यस्तो छ गाइज,
त्यता होइन, यता।
यस्तो छ। हाम्रो चाहिँ गाउँ यस्तो छ गाइज। हाम्रो घर यहाँ छ, ठ्याक्कै यही हो गाइज हाम्रो घर, यही हो। यस्तो छ हाम्रो गाउँ। हाम्रो यो फेरि स्कुल पर्छ गाइज। यो स्कुल। मम्मी फेरि आइसक्नुभयो।
हामी हिजो भिरमा गएर आइपुग्यौँ। अनि यहाँ टिका लगाउनको लागि दिदी आउनुभयो पाल्पाबाट। अनि पाल्पाबाट दाइ भाइलाई टिका लगाइदिनु भनेर आउनुभयो गाइज। मासु पाक्दैछ, देख्न सक्नुहुनेछ।
गेडा मसला कुटेर हाली भएको
आगो कस्तो बोलेछ गाइज। यहाँ छन् मेरो अर्को भदैनी आछन्, मेरो मन्टु भदैनी।
यहाँ मसला छ, यहाँ पिस्दे
यिनी फेरि बजार गथे आजसम्म। यिनी यता हेर्देऊ त खै, हाई गाइज भनिदेऊ त,
घरको मसला हाल्नु।
Hi guys.
नमस्ते भनिदेऊ।
नमस्ते।
छोराले यहाँ भाँडा माझ्नु भन्दैछ गाइज।
उहाँ साथीहरू मार्न भनेर अघि माझेको बाबाहरूलाई यता छन् भाँडा।
Hi guys.
अरेले काँडैले मलाई चासै चासै, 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 अरेले काँडैले मलाई चासै चासै। साथीहरू मासु सासु पनि पकाइयो खाइयो। अनि खाना खाइसकेपछि मैले भाँडासाँडा धोएँ अनि अरू फेरि केटाकेटी खेल्न गएँ, कता कता गएँ। अनि फेरि आमा यहीँ हुनुहुन्छ। अनि फेरि एकदम घाम लागेको छ है गाइस, देख्न सक्नुहुनेछ घाम चाहिँ तकतक लागेको छ। आज चाहिँ मैले भत्ता थताउनेवालामा छु। यहाँ अस्ति लिएको भत्ता हो गाइस, तर मेरो घर जान्छु म थताउनलाई। यो चाहिँ आमाले आमाको घर लिएर सुकाएको हो, बाँकी यो हरियो भत्ता हो गाइस, देख्न सक्नुहुनेछ यो हरियो भत्ता हो। यो उसानेर खाना एकदम मिठो हुन्छ। त मलाई चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ थाहा छैन है, कमेन्ट गर्नुहोला। अनि घाँस चाहिँ 3 भाइले लिएको छुट्टा छुट्टै राख्छ कि गाइस, यसरी हेर्नु न, यहाँ एकजनाले लिएको छ है, यो फेरि एकजनाले लिएको, अनि फेरि यो चाहिँ एकजनाले लिएको है गाइस। अनि भैँसी ट्याउ परेर कस्तरी हेरे यहाँ। अनि मैले चाहिँ भनेको थिएँ नि त दिदी आउनुभयो अनि त्यही भएर मासु कुखुरा काटेर मासु पकाउँदैछौँ भनेको थिएँ नि त। कुन दिदी हो म तपाईँहरूलाई देखाउने छु। यता सुत्नु भएको यत्रो हुनुहुन्छ हाम्रो दिदी चाहिँ, खतरा मोटो हो मान्छे। सुत्नु भएको छ है गाइस। किन भन्दा मैले फेरि साह्रो बोलिनँ, किन भन्दा दिदी सुत्नु भएको छ, त्यही भएर डिस्टर्ब होला भनेर। अनि यहाँ आमाले भुसा उडाउँदै हुनुहुन्छ गाइस, देख्न सक्नुहुनेछ। यही भिरमा गएको थिएँ, यही पर थियौँ। यस्तो अप्ठ्यारो भिरमा गएर खर काटेर ल्याउनु पर्छ गाइस। भैँसी पालेर दुध खान नै एकदमै गाह्रो छ गाइस, के गर्नु है। तर चियाभन्दा म मरेको पनि जाग्ने मान्छे हो गाइस, त्यस्तो मनपर्छ मलाई चियाभन्दा। 3 दिनको भिडियो जोडेर हाल्नेछु गाइस, हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना। तिहारमा धेरै धेरै खुसी र सुखीको साथ तिहार मनाउनु होला। गाउँघरतिर एकदमै तिहार लागेछ गाइस। तपाईँको गाउँघरतिर कतिको लागेको छ? हाम्रो गाउँघरतिर एकदमै लागेको छ। अनि एकदमै खुसी पनि छु गाइस, दाजुभाइलाई टिका लगाउन पाइन्छ। अनि त्यहाँ पाल्पाबाट आउनु भएको छ मेरो दिदी टिका लगाइदिनको लागि। अनि सबै एकै ठाउँमा भएर टिका लगाउनेछौँ अनि तिहार मनाउनेछौँ। अनि तपाईँहरूले पनि आफ्नो दाजुभाइलाई टिका लगाउनु होला, टाढा भए पनि सम्झेर फोन गर्नुहोला भन्दै राम्रोसँग तिहार मनाउनु होला, ह्याप्पी तिहार भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.